जिब्रोको क्यान्सर भनेको पहिला, अब अहिले चाहिँ घाँटीमासम्म पुगेको छ भन्ने कुरा भयो।
हजुर
अनि फेरि हामीले अब धेरै उपचार गऱ्यौँ होइन, अनि फेरि अब उपचार गरेर घर जग्गै राखेर गरिसक्यौँ, तर पनि ऊ नगर्ने, ठिकै छ जति पुग्छ गर्ने भन्ने सोचले गरेको हो। तर अब लास्टमा आएर अब सक्दै नसक्ने भइसक्यो। अहिलेसम्म 12-13 लाख रुपियाँ सिद्धियो, तर कहीँबाट उपाय नभएपछि अनि हामीले फेसबुकमा हालेको।
हजुर। के त्यो उहाँको बोल्न सक्नुहुन्छ कि हुन्न?
अहिले बोल्न नसकेको 2 महिना भयो,
बोली नै आउँदैन है हजुरको? दुख्न चाहिँ कहाँ दुख्छ नि? ए यहाँनिर घाउ नै रहेछ है, यहाँनिर अस्ति घाउ डर थियो अझ।
अहिले चाहिँ अलिक कम भयो।
ए हो, जिब्रोमा चाहिँ कस्तो छ? आँ गर्नु त। ए बिचरा जिब्रो पनि त्यस्तो रहेछ है। अनि डाक्टरले के भन्नुभएको छ नि?
अनि डाक्टरले अब निको हुन्छ उपचार गर्दै जानुपर्छ, अब यति लाग्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, अब औषधि भन्छन् त्यसमा खानुपर्छ, अब तपाईँले उपचार चाहिँ गर्दिनँ भन्नुहुन्न, छोड्नु पाउनुहुन्न भन्ने कुरा गर्नुभयो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी 2जना हौँ, छोरो त्यही हो, बुहारी अनि नाति, 5जना परिवार छ।
छोरो बुहारी नाति गरेर 5जना हुनुहुन्छ है। कति वर्ष पुग्यो उहाँको उमेर?
45 वर्ष।
45 वर्ष हुनुभयो है। यो रोग पहिले थिएन, कहिलेदेखि लाग्यो?
1 वर्ष भयो क्यान्सर भयो भनेर थाहा पाएको थियो हामीले।
1 वर्ष है।
1 वर्षदेखि चाहिँ हामीले सुरुमा वीर हस्पिटलमा गऱ्यौँ, अनि वीर हस्पिटलबाट अब हामीले यहाँबाट सक्दैनौँ, तपाईँ भक्तपुर क्यान्सर हस्पिटल जानु भन्नुभयो, अनि रिफर गरिदिनु भयो।
उपचार कहाँ गराउँदै हुनुहुन्थ्यो
अनि हामी उहाँ गयौँ। अनि उहाँ गइसकेपछि अब धेरै खर्च कुरा आयो। अनि फेरि अब अस्ति हामी 2 महिना बस्यौँ, 2 लाखभन्दा बढी सिधाएर आयौँ होइन लकडाउन भएपछि।
यो लकडाउनको बेलामा? हजुर,
अब नसक्ने भइसकेपछि चाहिँ अनि फेरि अब के गर्ने भन्दाखेरि अब सबैको सल्लाह फेसबुकमै हालिदिनु नि त, त्यही पनि सहयोग हुन्छ कि भन्ने आशाले अनि हामीले हाल्यौँ।
फेसबुकमा हाल्नुभयो है। हाम्रो भिडियोहरू तपाईँहरूले हेर्नुहुन्थ्यो कि हुन्थ्यो? हेर्नुहुन्थ्यो है। अहिले तपाईँहरूलाई नै यहाँ समस्या परेको छ र मलाई चाहिँ कोरियाबाटै भन्नुभएको थियो यो कुरा चाहिँ है, भागे भाइ बिजोगै रहेछ, उहाँहरूलाई चाहिँ हामी केही रकम उठाएर पठाउँदैछौँ, तपाईँको मार्फतबाट लगेर दिनु भनेर मलाई केही एमाउन्ट पनि यो रकम पनि पठाउनु भएको छ है। जुन रकम चाहिँ 1,90,727 रुपियाँ छ। यो रकम आज म उहाँलाई दिनेछु र यो रकम चाहिँ धेरैजना हुनुहुन्छ जसमा उहाँहरूको नाम भन्दा पनि जो जसले जस्तै 3-4 जना चाहिँ विशेष गरी धेरैजना हुनुहुन्छ, उहाँहरूले जसले जति सक्नुभएको छ त्यति सपोर्ट गर्नुभएको छ। अभियन्ताहरू चाहिँ उदय राई हुनुहुन्छ, उहाँले पनि आफ्नो तर्फबाट आफू बसेको कम्पनीमा साथीभाइसँग मिता गुरुङ हुनुहुन्छ, मधुसूदन ओझा हुनुहुन्छ, मिन विक हुनुहुन्छ, बैरागी माइला रहेछ उहाँको नाम, उहाँ हुनुहुन्छ, डोलिन केसी हुनुहुन्छ र विशाल नेपाली हुनुहुन्छ।